धुलोको असार हिलो, बर्खायाममा हिलो, अनि अहिले चाहिँ यतिखेर अलिक धुलो उडिराखेको छ पानी नपरेकोले गर्दा। एकदम कष्टकर जीवन बिताइरहनु भएको छ यहाँको स्थानीयवासीहरूले। यो समस्या कहिलेसम्म समाधान हुने हो, यो समस्या कहिले चाहिँ समाधान हुन्छ भनेर उहाँहरू पर्खाइमा बस्नुभएको छ। मेची राजमार्ग अन्तर्गत ताप्लेजुङ पाँचथर सडक खण्डको हिलियाङ गाउँपालिका वडा नम्बर 7 पाँचथरमा पर्ने यो बाटो चाहिँ मेची राजमार्ग अन्तर्गत पर्छ। घ्यापे भन्छ यो ठाउँलाई। घ्यापेको एकदम दयनीय अवस्था बनाएको छ यो बाटो। मैले देख्दादेखि जानादेखि यस्तै नै छ। यो बाटो कहिले बन्ने हो, कहिले आनन्दले हामी हिँड्न पाउने हो? यस्तो धुवाँ धुलो खाल्टा खुल्टी गाडी नचढ्ने अवस्था छ। यो अवस्था कहिलेसम्म हो हेर्नुहोस्। गाडी चढ्नलाई एकदम असहज बनाएको छ। यो एकदम असहज छ गाडी चढ्नलाई। एउटा गाडी आउँदैछ, सानो गाडी चढ्छ या चढ्दैन भन्ने अवस्था बन्छ। धेरै नै साह्रो पर्ने अवस्था छ। बाटो डेन्जर छ। सानो गाडीहरूलाई ठोकिने डर मुनिबाट।
अहिले म गुराँसे नागी भन्ने ठाउँमा पुगिसकेको छु। हिलियाङ गाउँपालिका वडा नम्बर 6 स्थित गुराँसे नागी। गुराँसे नागी पनि एकदम पर्यटकीय स्थल छ। टाढा टाढा हरिया पहाडहरू अनि यहाँ धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र रहेको छ। बाटो पनि धेरै नै सानो छ, एउटा गाडीलाई अर्को गाडीले ओभरटेक गरेर जाने अवस्था छैन। निकै दुःख पर्छ, निकै असहज छ एउटा गाडीले अर्को गाडीलाई ओभरटेक गर्नलाई। यो बाटो बिग्रिनुको कारण पनि यो गाडीहरू लोड क्षमताभन्दा ठुला गाडीहरू धेरै लोड लिएर यो बाटोमा कुद्ने भएको हुनाले यो बाटो चाहिँ बिग्रिएको हो भन्ने धेरै मानिसहरूबाट त्यस्तो प्रतिक्रिया आएको छ, सम्बन्धित निकायबाट पनि। गुराँसे लागि मैले अघि नै भनेको थिएँ, हरियाली ठाउँ। यहाँ पनि बाटो निकै नै जीर्ण अवस्थामा पुगेको छ। यहाँबाट माथि जाँदा लगभग 1 करोड हाराहारी लगानीमा बनेको माङ्हिम, किराँत माङ्हिम बनेको छ भन्दै म हिलियाङ गाउँपालिका वडा नम्बर 6 को गुराँसे नागीलाई पार गरेर अघि बढिसकेको छु। त्यस्तै क्रममा अब अगाडि अलिक सानो बजार, एउटा चिटिक्क परेको बजार, जसलाई डोबकिले बजार पनि भनिन्छ। डोबकिले बजार आइपुग्न लागेको छ। यो माथि देखिरहनु भएको डाँडामा चाहिँ सानो पाथिभरा भन्ने मन्दिर पनि रहेको छ। यहाँ यो घुम्नलाई एकदम आकर्षक केन्द्रबिन्दु पनि रहेको छ। एकदम हरियाली वन, पाखा, पहरा, डाँडा काँडा सुन्दरताले परिपूर्ण क्षेत्र छ यहाँ। यो माथिको डाँडामा चाहिँ पाथिभरा मन्दिर स्थापित गरिएको छ। यो गेट हुँदै माथितर्फ जाने हो भने पाथिभरा मन्दिरतर्फ पुग्न सकिन्छ। आज विशेष बाटोकै कुरा गर्नुपर्छ। मेची राजमार्ग स्थित फिदिम ताप्लेजुङ सडक खण्ड अन्तर्गतको म यहाँहरूलाई दृश्य देखाइरहेको छु। एकदम जीर्ण अवस्था बनाएको छ बाटो, जथाभावी पहिरो, विभिन्न ठाउँमा बाटोहरू दबिने, भाँसिने यस्ता समस्याहरू देखिएका छन्। सम्बन्धित निकायको ध्यान नपुगेको हो कि सम्बन्धित निकायले यसमा ध्यान पुर्याउन एकदम जरुरत रहेको देखिन्छ। हल्का पानी पनि परिरहेको छ। म यहाँहरूलाई जति सक्दो देखाउने प्रयास गर्छु। डोबकिले बजार पार गर्दै म चतुरे बजारतर्फ अघि बढेको छु। पानी मजाले पर्दैछ। म जति सक्दो देखाउने प्रयास गर्छु, कहाँसम्म सक्छु। पानी एकदम परिराखेको छ। मैले मोबाइलबाट भिडियो बनाइरहेको हुनाले पानीमा अलिक ठुलो पानी परेर भिजाउने हो कि भन्ने डर पनि छ। म अहिले चतुरे बजार पुग्न लागेको छु। पानी निकै मजाले परिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चतुरे बजार 6 घर 3 5 घर। अहिले म चतुरे बजारमा आइपुगेको छु। यहाँसम्म पुग्दा एकदम ठुलो पानी परिसकेको छ। म अब केही बेर यहाँ बसेर अनि अगाडितर्फ बढ्नेछु। यो चाहिँ चतुरे बजार हो। यहाँ पनि बाटोको एकदम बिजोक बिजोक मात्रै होइन, महाबिजोक भन्छन् नि बुढापाकाले, त्यस्तै बनाएको छ। लगभग एक वर्ष भयो यो बाटो यस्तोको यस्तै छ। सम्बन्धित निकायको नजर नपुगेको हो कि सम्बन्धित निकायले यो वास्ता नगरेको हो कि बेवास्ता गरे हो कि के हो यसमा? लगभग यहाँ राखिएका यी गिटी बालुवा यो निर्माणका सामग्रीहरू 80% लगभग हराइसकेका छन्।